One by one मा हाल्नु होला। दुईटा ल यहाँ दुईटा। कतै हिँड्यो? आज केटाहरूलाई दुःख नदिएको नि त, यता केटाहरूलाई गाउँकोहरूलाई दुःख नदिएको। हवे कि हवे भन्छ।
नमस्ते, हामी रिम्बिक लोधोमा समष्टि जीएनएलएफ पार्टीको तर्फबाट आज म सुभाष सुब्बा लगायत हाम्रा जीएनएलएफ पार्टीका कर्मठ समष्टि कमिटीका हाम्रा केसियर होइन, कोषाध्यक्ष पासाङ दाई लगायत समष्टि कमिटीकै हाम्रा सदस्यहरू आज विशेष हामीले यो जीटीएको विरोधमा हामीले व्यापक एउटा पोस्टरिङ समष्टिभरि नै हामीले गर्ने कार्यक्रम गऱ्यौँ र विशेष यो जनताले नै नकारिसकेको व्यवस्था यहाँनिर जबरजस्ती प्रकारले एउटा यहाँको विभिन्न राजनैतिक दलहरूले पनि आज यो जीटीएको चुनावमा आँखा गाड्ने जुन कार्यहरू गरिरहेको छ होइन। र यो हाम्रो जुन चाहिँ हामीले धेरै अगाडिदेखि गरिरहेको, प्रयत्न गरिरहेको, कोसिस गरिरहेको पिपिएस हाम्रो अध्यक्ष श्री मोहन घिसिङ उहाँले दिल्लीमा पिपिएसको लागि एकदमै जोडदोड काम गरिरहेको बेलामा यहाँनिर कतिजना राजनैतिक दलहरू एउटा जीटीएको पछि उनीहरूले एउटा कुद्ने एउटा अथवा हाम्रो गोर्खा जातिको भाग्यलाई बिगार्ने फेरि पनि एउटा दुष्प्रयास गरेको पनि छ र यसको हामी घोर विरोध जनाउँदै रिम्बिक लोधोमा समष्टिले एउटा व्यापक पोस्टरिङ केन्द्रीय अध्यक्ष श्री मोहन घिसिङको निर्देशनमा साथै सेन्ट्रल कमिटीको आदेशलाई शिरोपर गरेर आज हामीले व्यापक पोस्टरिङ गर्ने कार्यक्रम गरेका छौँ।
सम्पूर्णमा नमस्कार। विशेष आज रिम्बिक लोधोमा समष्टि अन्तर्गत समष्टिभरि नै यसरी नै प्रत्येक शाखाहरूले नै अब यो तपाईको आज युवा मोर्चाको तत्वावधानमा पोस्टरिङ गर्ने कार्यक्रम सम्पन्न गरियो। उक्त पोस्टरिङ को स्लोगन यो जीटीए हटाऊ पहाड बचाऊ भन्ने नारा लिएर हामी सम्पूर्ण युवा वर्गहरूले समग्र पहाड तराई अनि डुवर्सभरि नै यो पोस्टर गर्ने कार्यक्रमहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तत्वावधानमा हामीले सम्पन्न गऱ्यौँ। र विशेष जीटीए जस्तो असंवैधानिक व्यवस्था जब पहाडमा जब जब लागू भएको छ तब तब पहाडमा आन्दोलन र तपाईको जनताले दुःख पाउने कार्यहरू भइरहेको छ। विशेष 2014 अनि 2017 जुन तरिकाले समग्र पहाडभरि जीटीएले जनताको मनोकाङ्क्षा मनोभावहरू पूर्ण गर्नु नसकेको कारणले गर्दाखेरि बृहत मात्रामा आन्दोलनहरू बन्यो, शहीदहरू बन्यो। त्यसरी नै यो जीटीएको कारण नै म के भन्न चाहन्छु भने जीटीएको कारणले गर्दा नै बार बार 17मा अनि हालै पनि भाषा अतिक्रमण माथि यो व्यवस्थाकै कारण सरकारले हामीमाथि भाषा अतिक्रमण गर्ने जुन चाहिँ दुस्साहस गर्ने कार्यहरू गरिरहेको छ। हो, बङ्गला भाषा सिक्नुपर्छ, हाम्रो महत्त्वपूर्ण भाषा नै हो। तर विशेष के भन्दाखेरि हामीले पनि गोर्खाले पनि यो भाषा स्वीकारेको हुनुपर्छ, हामीमाथि थोपिने कार्य नगरोस्। र विशेष यस्तै व्यवस्थाहरूको कारणले गर्दाखेरि हाम्रो जातिको भविष्य अन्धकार छ। त्यस कारणले गर्दाखेरि केन्द्र अनि राज्य सरकारले चाँडोभन्दा चाँडो जीटीए जस्तो जुन चाहिँ असंवैधानिक व्यवस्था हटाएर हाम्रो गोर्खा हितार्थको निम्ति चाँडोभन्दा चाँडो केन्द्र अनि राज्य सरकारले गोर्खाको आफ्नो इच्छा आकाङ्क्षालाई पूर्ण गर्ने हेतुले हामीलाई चाँडोभन्दा चाँडो संवैधानिक व्यवस्था दियाजाओस् भन्ने हामी सम्पूर्ण गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट साथै जीएनडब्लु अनि पहाडको सम्पूर्ण जनताहरूको तर्फबाट हामी केन्द्र अनि राज्य सरकारलाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।